प्रदेशका 8वटै जिल्लामा स्थानीय तह निर्वाचनको मतगणना जारी, कंग्रेसको अग्रता कायमै। मेक्सिकोमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 140 जनाको मृत्यु, उद्धार कार्य जारी। र एफसी अन्डर 16 छनौट फुटबल प्रतियोगितामा नेपालले आज इराकसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
2 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा मतगणना जारी छ। पहिलो र दोस्रो चरणमा जस्तै यसपटक पनि सुस्त गतिमा मतगणना अघि बढिरहेको हाम्रा जिल्लास्थित सहकर्मीहरूले जनाएका छन्। केही स्थानमा सामान्य विवाद भएपछि मतगणना कार्य स्थगित भएको छ। मतगणना भइरहेका स्थानीय तहमध्ये कंग्रेसको अग्रता कायमै छ। उसले हालसम्म 26 स्थानीय तहमा अग्रता बनाएको छ। एमाले 13 र माओवादी केन्द्र 11 स्थानीय तहमा अगाडि छन्। राष्ट्रिय जनता पार्टीले 8 स्थानीय तहमा अग्रता लिएको छ। नेपाल लोकतान्त्रिक फोरम, संघीय समाजवादी फोरम लगायतका दल 17 स्थानीय तहमा अगाडि रहेका छन्। यसैबीच पर्साको पछिल्लो अवस्थाबारे जानकारी दिन सहकर्मी शङ्कर आचार्य यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शङ्करजी,
हजुर,
अहिले पर्साका स्थानीय तहहरूमा मतगणनाको अवस्था कहाँ पुगेको छ?
मुख्य भन्नुपर्दा 2 नम्बर प्रदेशको एकमात्र महानगर वीरगञ्जको मतगणनाले चाहिँ अलिकति गति लिएको अवस्था देखिएको छ। हिजो दिउँसो 2:30 बजेबाट मतगणना सुरु भएकोमा अहिले बिहान 8:30 बजेसम्मको नतिजा हेर्दाखेरि मुख्यतः नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीबीच तीव्र प्रतिस्पर्धा भएको अवस्था देखियो र पूर्व अनुमान अनुसार चाहिँ अब यो फोरम जुन फोरम कडा कम्पिटिसनमा आउँछ, काङ्ग्रेस र फोरमको बीच एकदमै कडा कम्पिटिसन हुन्छ भन्ने अनुमान जुन गरिएको त्यसलाई त्यो अनुमानलाई चिर्दै राजपा र काङ्ग्रेसको बीचको प्रतिस्पर्धा चाहिँ देखियो र यो पछिल्लो प्रतिस्पर्धा पछिल्लो नतिजा अनुसार चाहिँ राजपाले काङ्ग्रेसभन्दा चाहिँ केही अग्रता लिएको देखिएको छ। जस अनुसार चाहिँ यो बिहान 8:30 बजेको नतिजा म तपाईँलाई भन्दैछु। मेयरमा राजपाका राजेशमान सिंहले 1239 मत ल्याइसकेका छन् अहिलेसम्म 8:30 बजे बिहानको यो नतिजा हो र काङ्ग्रेसका अजय कुमार द्विवेदीले 965 मतसहित उनलाई पछ्याइरहेको अवस्था छ। दोस्रो नम्बरमा काङ्ग्रेस, तेस्रो नम्बरमा फोरमका विजय कुमार सरावगीले 476 मत ल्याएका छन् भने पाँचौँ नम्बरमा एमाले, चौथो नम्बरमा माओवादीका युवा उम्मेदवार रबर अन्सारीले 409 मत ल्याएका छन्। पाँचौँमा एमालेका बसरुद्दिन अन्सारी 325 र छैठौँमा पुराना मेयर विकास प्रेमी मेयरको रूपमा चिनिएका विमल श्रीवास्तवले 293 मत ल्याएका छन्। यसरी विमल श्रीवास्तव अनुमान गरियो भन्दा धेरै पछाडि गएको अवस्था देखिरहेको छु।
शङ्करजी, पर्साका 14वटा स्थानीय तहमध्ये समग्रमा कुराकानी गर्दा कुन कुन पार्टी कति कति स्थानीय तहमा अगाडि देखिएका छन् अहिले?
अहिले मतगणना यो गाउँपालिका र अन्य नगरपालिकाको हकमा 3वटा नगरपालिका छन् पर्सा जिल्लामा, जस अनुसार दोस्रो सदरमुकामको रूपमा चिनिने यो पोखरिया नगरपालिकामा म कुरा गर्दैछु। त्यहाँ फोरमको अग्रता छ, फोरम नेपालको अग्रता छ, त्यहाँ प्रद्युम्न चौहान उनको अग्रता छ। त्यसपछि अन्य उसमा चाहिँ परिणाम चाहिँ छ्यासमिस एकदमै ढिलो भएको हुनाले आइरहेछ। जस्तो माओवादीले छोरी गाउँपालिकामा अग्रता लिइरहेको अहिलेसम्मको अवस्था देखिन्छ। कालिकामाई गाउँपालिकामा नेपाली जनता दलको अग्रता रहेको छ। पकाहा मैनपुर गाउँपालिकामा पनि पछिल्लो मत परिणाम अनुसार चाहिँ माओवादीको अग्रता आएको देखिन्छ। पर्सागढी नगरपालिकामा एमालेको त्यहाँ गोकर्ण पाठक उम्मेदवार छन् एमालेका मेयर। पर्सागढी नगरपालिकामा 905 मतसहित उनी अग्र स्थानमा देखिएका छन्। धोबिनी गाउँपालिकामा पनि फोरमको अग्रता देखिएको छ अहिलेसम्म। अन्य परिणाम, अन्य गाउँपालिकाहरूको परिणाम क्रमशः आइरहेका छन्।
हवस् त शङ्करजी, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हामी त्यहाँबाट पर्साबाट अब महोत्तरीतर्फ लागौँ। प्रकाशजी, महोत्तरीबाट हाम्रा सहकर्मी रविन्द्र उप्रेती अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रविन्द्रजी, हेलो रविन्द्रजी, सुनिरहनु भएको छ मलाई?
म सुनिरहेको छु।
रविन्द्रजी, महोत्तरीमा 15वटा स्थानीय तह छन् होइन, त्यहाँ के छ पछिल्लो मत परिणामको अवस्था?
हजुर, मत परिणामको अवस्था मिश्रित छन्। सबैबाट चाहिने मत सबै ठाउँमा मतगिन्ती भइरहेको छ।
त्यहाँ नगरपालिका कतिवटा, गाउँपालिका कतिवटा छ रविन्द्रजी?
कहीँ अलिकति 10वटा नगरपालिका र 5वटा गाउँपालिका छन् यहाँ।
5 गाउँपालिका। अनि के छ परिणामको अवस्था?
परिणामको अवस्था अहिले कस्तो छ भनेदेखि हजुरको चाहिने नेपाली काङ्ग्रेसले चाहिने एकडारा, बर्दिवास, रामगोपालपुर, बलबा, लोहरपट्टि र सम्सीमा चाहिँ अग्रता लिएको छ।
कतिवटा नगरपालिकामा अग्रता लिएको छ?
उसले चाहिँ 6वटामा, नेपाली काङ्ग्रेसले 6वटामा, माओवादीले 2वटामा, राजपाले 3वटामा, एमाले एउटामा, सङ्घीय समाजवादी फोरमले 2वटामा र फोरम लोकतान्त्रिकले एउटामा चाहिँ अग्रता लिएको छ। हजुर,
गाउँपालिकामा चाहिँ
यो सबै गाउँपालिका र नगरपालिका मिलाएरै चाहिँ यो भइरहेको छ मिश्रित चाहिँ
ए मतगणनाको अवस्था के छ? हिजो पनि तपाईँले एकदमै सुस्त गतिमा मतगणना भइरहेको छ भन्दै हुनुहुन्थ्यो रविन्द्रजी, आज के सुस्त नै छ?
हो। अलिकति केही आज हजुर अहिले राति पछि चाहिँ 12 बजे पछि अलिकति गति लिएको जस्तो छ। एउटा चाहिँ टेबलमा गिन्ती भइराखेको ठाउँमा 4वटा लगाउन थालेका छन्, कति 3टा थपेका छन्। अघि यसरी अहिले चाहिँ हिजोको तुलनामा गति चाहिँ केही अलिक फास्ट हुन थालेको जस्तो छ। हजुर हजुर।
रविन्द्रजी, तपाईँलाई धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रविन्द्र उप्रेती। महोत्तरीमा भइरहेको मतगणनाको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउनु हुँदै त्यहाँ 15वटा स्थानीय तह छन्, 10 नगरपालिका र 5वटा गाउँपालिका। त्यसमध्ये अधिकांश नगरपालिकामा 6वटा नगरपालिकामा चाहिँ कङ्ग्रेसले अग्रता लिएको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रले पछ्याइरहेका छन् कङ्ग्रेसलाई।
20वटा स्थानीय तह रहेको सर्लाहीमा कङ्ग्रेसले 5, एमाले माओवादी केन्द्र र सङ्घीय समाजवादीले समान 4 र राष्ट्रिय जनता पार्टीले 3 स्थानीय तहमा अग्रता बनाएका छन्। त्यसैगरी 18वटा स्थानीय तह रहेको रौतहटमा कङ्ग्रेस र माओवादी केन्द्रले समान 6 स्थानीय तहमा अग्रता बनाउँदा एमाले 3, राष्ट्रिय जनता पार्टीले 1 र सङ्घीय समाजवादी फोरमले 2 स्थानीय तहमा अग्रता बनाएको हाम्रा सहकर्मीले हामीलाई जानकारी दिनुभएको छ।
काठमाडौँ तराई द्रुत मार्गबारे छलफल गर्न व्यवस्थापिका संसद अन्तर्गत विकास समितिको बैठक केही बेरमा बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा बस्ने बैठकमा सरकारवाला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोग र योजना निर्माणको जिम्मा पाएको नेपाली सेनाका प्रतिनिधिलाई बोलाइएको छ। बहुप्रतीक्षित योजनामा आयोजनामा फास्ट ट्र्याक निर्माणमा भइरहेको प्रगतिबारे बैठकमा छलफल हुने समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। यस्तै राज्य व्यवस्था समितिको बैठक पनि आजै बस्दैछ। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बैठकमा विपद व्यवस्थापन तथा विकास निर्माणका सम्बन्धमा भइरहेको काम कारबाही र प्रगतिको समीक्षा हुने समितिका एक सदस्यले जानकारी दिए। यस्तै बुढीगण्डकी जलविद्युत आयोजना निर्माणमा भइरहेको प्रगतिबारे छलफल गर्न सार्वजनिक लेखा समितिको बैठक पनि आजै बस्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सोमबार स्थानीय तहको निर्वाचन भएका विभिन्न जिल्लाहरूको मतगणना अहिले जारी रहेको छ। हामीसँग सिराहाबाट सहकर्मी भरत जर्गा मगर यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भरतजी,
हजुर अनिलजी,
अहिले सिराहाका स्थानीय तहमा मतगणनाको अवस्था के छ?
पछिल्लो पटक मतगणना क्रम जारी छ। पछिल्लो पटक प्राप्त हामीलाई मत परिणाम अनुसार माओवादी केन्द्रले 5 स्थानमा, त्यसै गरी सङ्घीय समाजवादी फोरमले 4 स्थानमा, एमाले 3 स्थानमा र अन्य स्थानहरूमा काङ्ग्रेसले अग्रता लिएको छ। सिराहामा 8 नगरपालिका र 9 गाउँपालिका सहित 17वटा स्थानीय निकायको मत गणना कार्य जारी छ। अनिलजी,
भरतजी, जस्तो हिजो जुन अनुपातमा गणना भइरहेको थियो त्यसको तुलनामा आज केही सुस्तता छ अथवा तीव्र गतिमा मतगणना भइरहेको अवस्था छ त्यहाँ?
मतगणना कार्य सुस्त नै छ, केही परिवर्तनहरू गरिएको छैन र केही थप कर्मचारीहरू थप पनि गरेको छैन र थप स्थानमा फेरि थपेर गणना गर्ने कार्य भएको छैन। जसरी सुरुवाती दिनमा गणना गरिएको थियो त्यही क्रममै अहिले गणना भइरहेको छ। जसका कारण मत परिणाम आउन केही ढिलाइ भएको छ, जसले गर्दाखेरि यो मत परिणाम सबै आउनलाई धेरै दिन कुर्नुपर्ने हो कि भन्ने अवस्था पनि छ। अनिलजी,
समग्रमा कति हाराहारीमा मतगणना भइसकेको अवस्था हो अहिले सिराहामा?
अहिलेसम्म निर्वाचन अधिकृतको कार्यालयबाट जानकारी अनुसार अहिलेसम्म 25% मतगणना भइसकेको हामीलाई जानकारी छ। अनिलजी।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ। सिराहा सहकर्मी भरत जर्घा मगर हुनुहुन्थ्यो। त्यहाँको पछिल्लो अवस्थाबारे उहाँले जानकारी गराउनु भएको छ। त्यहाँ माओवादी केन्द्र 5 स्थानमा अगाडि देखिएको छ। त्यसै गरी सङ्घीय समाजवादी फोरम 4 र एमाले 3 स्थानमा अगाडि देखिएको जानकारी उहाँले गराउनु भएको छ।
सिराहाबाट अब हामी बाह्रतर्फ लागौँ। बाह्रबाट सहकर्मी लक्ष्मी शाह अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, हेलो लक्ष्मीजी, के छ बाह्रको मत परिणामको पछिल्लो अवस्था?
हजुर, बाराको 16वटै स्थानीय तहमध्ये एउटा स्थानीय तहको निर्वाचनको मतगणना चाहिँ स्थगित छ। बाँकी 15वटा स्थानीय तहको मतगणना जारी छ। जसअनुसार नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसले 4 स्थानीय तहमा अग्रता लिइराखेको छ। एमाले 3 स्थानमा चाहिँ अग्रता लिएको छ। यसै गरी सङ्घीय समाजवादी फोरमले 4 स्थानमा चाहिँ अग्रता लिइराखेको छ। यसै गरी राजपाले 2 स्थानीय तहमा अग्रता लिइराखेको छ भने नेकपा माओवादी केन्द्रले 2 स्थानीय तहमा अग्रता लिइराखेको छ। यसै गरी नेपाल लोकतान्त्रिक फोरमले एक स्थानीय तहमा चाहिँ अग्रता लिइराखेको छ।
कति प्रतिशत जति मत गणना भइसक्यो, केही जानकारी लिनु भएको छ? जिल्ला निर्वाचन अधिकृतको कार्यालयका प्रतिनिधिहरूसँग कुराकानी गर्नुभएको छ तपाईँले?
अब प्रतिशत यति प्रतिशत मत चाहिँ गणना भयो भन्ने कुराको चाहिँ ठ्याक्कै जानकारी चाहिँ आएको छैन। तर मतगणना चाहिँ एकदम सुस्त गतिमा चाहिँ भइराखेको छ। यतिसम्म आज 2 दिन बितिसक्यो। 2 दिनको अवधिमा कमसेकम आधी जति परिणाम चाहिँ आइसक्नुपर्ने, तर अझै पनि आएको छैन। यसले चाहिँ के बुझ्न सकिन्छ भने मतगणनाको प्रतिशत चाहिँ धेरै कम छ।
एउटा स्थानीय तहमा मतगणना स्थगित भयो भन्नुभयो, के कारणले, कहिलेसम्म फेरि पुनः गणना सुरु हुने के छ?
हजुर, आवाज सुनिएन।
बाह्रमा एउटा स्थानीय तहमा मतगणना स्थगित भएको छ भनेर भन्नुभयो तपाईँले, के कारणले गर्दाखेरि मतगणना स्थगित भएको हो, कहिले सुरु हुन्छ, केही कुराकानी गर्नुभएको छ?
बाह्रगढी गाउँपालिकामा हिजो निर्वाचन, त्यहाँको निर्वाचन अधिकृतले केही प्रतिनिधिको रोहबरमा मात्रै त्यो मतपेटिकाको मतपत्रहरू झारेपछि त्यो मतपेटिका चाहिँ खोलेपछि त्यहाँ विवाद भयो। केही चाहिँ जनप्रतिनिधिहरू अनुपस्थित त्यहाँ थिए, जस्तै नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस अनि एमाले, यो तिनवटा पार्टीको चाहिँ प्रतिनिधि त्यहाँ चाहिँ थिएन। अनि उहाँहरूको चाहिँ अनुपस्थितिमै निर्वाचन अधिकृतले त्यहाँ मतपेटिका चाहिँ खोलिदिएपछि त्यहाँ चाहिँ विवाद सुरु भएको हो।
पुनः मतगणनाका लागि छलफलहरू सुरु भएको छ?
पटक पटक हजुर,
पुनः मतगणनाका लागि चाहिँ छलफल केही सुरु भएको छ?
त्यहाँ पटक पटक हिजैदेखि सर्वदलीय बैठकहरू चाहिँ भइराखेको छ, तर अझैसम्म सहमति जुट्न सकेको छैन।
हजुर,
र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा पनि त्यहाँ सरकारी अधिकारीहरूको त्यहाँ टोली पुगेको थियो। जति प्रयास गरे पनि अझै चाहिँ त्यो मतगणना चाहिँ सुरुवात भइसकेको छैन।
हस् लक्ष्मीजी, जानकारीका लागि तपाईँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी लक्ष्मी शाह। बाह्रमा भइरहेको मतगणनाको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहुँदै हामीलाई त्यहाँ 16वटा स्थानीय तहमध्ये बाह्रगढी गाउँपालिकामा त्यहाँ विवाद भएपछि मतगणना स्थगित भएको छ। 15वटा स्थानीय तहमध्ये 4वटामा कङ्ग्रेस, 4वटामा सङ्घीय समाजवादी फोरम, 2वटामा राजपा, 2वटामा माओवादी केन्द्र, 3वटा स्थानीय तहमा एमाले र एउटा स्थानीय तहमा लोकतान्त्रिक फोरम नेपाल अगाडि रहेको उहाँले हामीलाई जानकारी गराउनु भएको थियो।
काठमाडौँको तीनकुनेमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। ललितपुर इमाडोलका 38 वर्षीय राजु तामाङ र पछाडि सवार काभ्रे पलाञ्चोक बुढाखानी घर भई हाल ललितपुरको लुबुथली बस्ने 28 वर्षीय विशाल लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती सभा 12 बजे भएको दुर्घटनामा परी गम्भीर घाइते भएका दुवैको उपचारका क्रममा निजामती कर्मचारी अस्पताल मिन भवनमा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी 140 जनाको मृत्यु भएको छ। भूकम्पका कारण मोरेलोस र प्युब्ला राज्यमा सो संख्यामा हताहती भएको बीबीसीले उल्लेख गरेको छ। कैयौँ घरहरू भत्किएका कारण भग्नावशेषमा फँसेकाको उद्धार कार्य भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भूकम्पको अति जोखिममा रहेको मेक्सिकोमा गत महिना 8.1 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्पमा परी 90 जनाले ज्यान गुमाएका थिए। 51 किलोमिटर गहिराइमा गएको भूकम्पको केन्द्रबिन्दु राजधानी मेक्सिको सिटीभन्दा 120 किलोमिटर टाढा पर्ने प्युब्ला राज्यमा रहेको अमेरिकी भूगर्भ अध्ययन केन्द्रले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एएफसी अन्डर 16 च्याम्पियनसिप फुटबलको छनौट अन्तर्गत समूह डीको खेलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी इराकको सामना गर्दैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा अपराह्न 3:30 बजेपछि सुरु हुनेछ। सोही समूह अन्तर्गतको खेलमा इन्डियाले प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्नेछ। सो खेल मध्याह्न 12 बजेपछि सोही मैदानमा हुनेछ। एसियाका 40 राष्ट्रलाई 10 समूहमा विभाजन गरी छनौट खेलाइएको हो। समूहका शीर्ष टोली एएफसी च्याम्पियनसिपका लागि हुनेछन्। त्यस्तै दोस्रो स्थानमा रहेका शीर्ष 5 टोलीले पनि प्रतियोगितामा स्थान बनाउनेछन्।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।